स्वागत छ। आज हामी हिन्दू धर्मका 18 प्रमुख पुराणहरूमध्ये एउटा शिव पुराणबारे अलिक गहिरिएर कुरा गर्दैछौँ।
हो।
यो पुराण खास गरी भगवान शिवमा केन्द्रित छ। उहाँलाई त विनाश र रूपान्तरण दुवैको देवता मानिन्छ नि, होइन?
हो, बिल्कुल। विनाशकर्ता र सँगसँगै नयाँ सुरुवातको प्रतीक पनि।
हामीसँग शिव पुराण विनाश र रूपान्तरणको गाथाबाट लिएका केही अंशहरू छन्। अब हाम्रो उद्देश्य चाहिँ यी कथाहरू, यसका शिक्षा अनि आध्यात्मिक सत्यहरूलाई अलि सरल तरिकाले केलाएर प्रस्तुत गर्नु हो।
ठिक छ।
सुरु गरौँ न त भगवान शिवको एउटा सामान्य परिचयबाट।
अवश्य। शिवजी अब हिन्दू धर्मका त्रिमूर्ति हुनुहुन्छ, ब्रह्मा, विष्णु, महेश्वर भन्छौँ नि हामी।
हो, सृष्टिकर्ता, पालक र संहारक।
शिव चाहिँ संहारक। उहाँ कैलाश पर्वतमा बस्नुहुन्छ भन्ने मान्यता छ, पत्नी पार्वती अनि छोराहरू गणेश र कार्तिकेयसँगै।
उहाँको रूप पनि एकदमै विशिष्ट छ नि, त्यो तेस्रो आँखा, शरीरमा भस्म।
हो, तेस्रो आँखा, भस्म अनि बाघको छाला लगाउनुहुन्छ, हातमा त्रिशूल, यी सबैको आफ्नै गहिरो अर्थ छ।
एउटा कथा छ नि पुराणमा सृष्टिको बारेमा, जहाँ ब्रह्मा र विष्णुले पनि शिवजीको शक्ति बुझ्न सक्नुहुन्न। त्यो ज्योतिर्लिङ्गको कथा।
ज्योतिर्लिङ्गको कथा। सुरुमा एउटा अनन्त, एकदमै विशाल, जसको कुनै आकार थिएन, त्यस्तो प्रकाश स्तम्भ देखा पर्यो रे।
अनि?
अनि ब्रह्मा र विष्णुले त्यसको आदि र अन्त्य, मतलब सुरु र अन्त्य कहाँ छ भनेर खोज्न जानुभयो, तर सक्नु भएन।
ए।
ओ, यसले के देखाउँछ भने शिवतत्व, त्यो परम सत्य, हाम्रो सामान्य बुद्धि र इन्द्रियले नाप्न सक्ने भन्दा धेरै पर छ। उहाँ सृष्टि र समयभन्दा माथि हुनुहुन्छ।
निकै गहिरो कुरा। अनि शिव पार्वती विवाहको कथा पनि उत्तिकै महत्त्वपूर्ण छ है। पार्वतीलाई सतीकै पुनर्जन्म भनिन्छ।
हो, सती उहाँको पहिलो पत्नी। दक्ष प्रजापतिको यज्ञमा शिवजीको अपमान भएपछि सतीले आत्मदाह गर्नुभएको थियो।
ए, अनि पछि पार्वतीको रूपमा जन्मिनुभयो?
हो, हिमालय पुत्री पार्वतीको रूपमा।
अनि पार्वतीले शिवजीलाई पाउन एकदमै कठोर तपस्या गर्नुभयो रे नि, किन त्यस्तो कठिन बाटो रोज्नु परेको होला?
खै, यो गहिरो प्रश्न हो। पार्वतीको तपस्याले उहाँको दृढता त देखाउँछ नै, तर अर्कोतिर यसले त्यो सांसारिक मोह त्यागेर आध्यात्मिक लक्ष्यमा कसरी केन्द्रित हुने भन्ने पनि सिकाउँछ जस्तो लाग्छ।
मतलब शिवजी जस्तो वैरागी देवतालाई पाउन साधारण तरिकाले हुँदैनथ्यो।
हो, त्यस्तै बुझिन्छ। शुद्ध भक्ति र पूर्ण समर्पण चाहियो। अनि उहाँहरूको विवाह भयो। यो खालि दुईजनाको मिलन मात्र होइन, यो त प्रकृति र पुरुष, शक्ति र शिवको मिलन हो, दिव्य संयोग।
उहाँहरूका छोराहरू गणेश र कार्तिकेयको जन्मकथा पनि रोचक छ। गणेशजीको त्यो हात्तीको टाउको प्रसङ्ग अलि बताइदिनुहोस् न।
गणेशजीलाई त पार्वतीले आफ्नो शरीरको मैलबाट बनाउनु भएको रे, आफ्नो रक्षा गर्न।
हो र?
हो, अनि एउटा घटनामा शिवजीले नचिनेर हो वा रिसको झोकामा गणेशजीको टाउको काटिदिनुभयो।
हे भगवान!
पछि गल्ती थाहा पाएपछि उत्तरतिर शिर भएको पहिलो प्राणी, मतलब हात्तीको टाउको जोडेर फेरि जीवित पार्नुभयो। त्यसैले उहाँ विघ्नहर्ता, बाधा हटाउने देवता बन्नुभयो।
कुनै पनि शुभ काम गर्दा पहिले गणेशजीलाई सम्झिन्छौँ नि हामी।
हो नि। यसले अहंकार, त्यो शिर हटेपछि विवेक, मतलब हात्तीको टाउको जस्तो ठूलो बुद्धि आउँछ भन्ने संकेत पनि गर्छ। कार्तिकेयको जन्म चाहिँ तारकासुर भन्ने राक्षसलाई मार्न भएको थियो। उहाँ युद्धका देवता।
शिवजी जति शान्त योगी हुनुहुन्छ, उहाँका उग्र रूपहरू पनि छन् है, रुद्र, भैरव जस्ता। अनि त्यो नटराज रूप नि?
छ नि। रुद्र उहाँको एकदम क्रोधित संहार गर्ने रूप हो। भैरव रूपमा चाहिँ भक्तको रक्षा गर्नुहुन्छ, दुष्टलाई विनाश गर्नुहुन्छ। अनि नटराज रूप त झनै विशेष छ।
ब्रह्माण्डीय नर्तक, होइन?
हो, ब्रह्माण्डीय नर्तक। उहाँको ताण्डव नृत्यले सृष्टि, स्थिति, संहार, माया र कृपा, यो पुरै चक्रलाई देखाउँछ। सोच्नुहोस् त, एउटा खुट्टाले अज्ञानलाई कुल्चेर अर्को उठाएर हातमा डमरू र आगो लिएर नाच्नु भएको। यो त ब्रह्माण्डकै लय हो।
निकै शक्तिशाली बिम्ब। अनि त्यो समुद्र मन्थन बेला विष पिएर नीलकण्ठ बन्नुभएको कथा नि, त्यसले के देखाउँछ?
समुद्र मन्थन गर्दा हलाहल भन्ने एउटा एकदमै डरलाग्दो विष निस्क्यो। त्यसले संसारै जलाउँथ्यो, कसैले पिउन सकेनन्। अनि शिवजीले खै सबैको कल्याणको लागि त्यो विष पिएर आफ्नो घाँटीमा रोक्नुभयो।
ए, त्यसैले घाँटी निलो भयो।
हो, त्यसैले नीलकण्ठ। यसले उहाँको त्यो करुणा, त्याग अनि संसारको नकारात्मकतालाई पनि पचाउन सक्ने क्षमता देखाउँछ।
शिवलिङ्गको पूजा पनि धेरै हुन्छ। यो के हो खासमा? ढुङ्गा मात्रै त पक्कै होइन होला?
होइन होइन, शिवलिङ्गलाई ढुङ्गाको रूपमा देखाइए पनि यो खासमा शिवजीको त्यो निराकार, अनन्त, सृजना गर्ने शक्तिको प्रतीक हो, जसको न सुरु छ न अन्त्य। भारतमा 12वटा मुख्य ज्योतिर्लिङ्ग छन्।
ए, ती शिवजीको प्रकाश स्वरूप मानिन्छन्।
हो, प्रत्येकको आफ्नै कथा, आफ्नै महत्व छ।
समग्रमा हेर्दा शिवपुराणले हामीलाई जीवनबारे के सिकाउँछ त? मुख्य सन्देश के हो?
यसका शिक्षा धेरै छन्। पहिलो त यो जीवन, यो संसार सबै अस्थायी छ, परिवर्तनशील छ भन्ने कुरा। अनि अहंकार, रिस, लोभ यी कुराहरूले दुःख दिन्छन्। यिनलाई जित्न सक्यो भने मुक्ति मिल्छ।
मुक्ति मतलब त्यो जन्म मृत्युको चक्रबाट छुटकारा।
हो, मोक्ष। अनि अर्को कुरा, बाहिरी पूजापाठ कर्मकाण्ड भन्दा पनि मनको शुद्ध भक्ति महत्त्वपूर्ण हुन्छ। ध्यान र वैराग्यले हामीलाई आत्मज्ञानतिर लैजान्छ।
भक्तहरूको कुरा गर्दा त्यो रावणले कैलाश पर्वत उचाल्न खोजेको कथा पनि छ नि।
छ नि। रावणलाई आफ्नो शक्तिमा धेरै घमण्ड भयो। कैलाशै उठाएर लङ्का लान्छु भन्यो।
अनि?
शिवजीले खुट्टाको बुढी औलाले थिच्दिनुभयो। रावण चेप्यो। पछि माफी मागेर शिवजीको स्तुति गरेर मात्रै छुट्यो। यसले के देखायो भने अहंकार टिक्दैन। शिवजीले विनम्रता मन पराउनुहुन्छ।
अनि महाशिवरात्रिको के महत्व छ?
महाशिवरात्रि त शिवजीको सबैभन्दा ठूलो रात मानिन्छ। भक्तहरू व्रत बस्छन्, रातभरि जागरण बसेर ध्यान गर्छन्, ओम नमः शिवाय जप्छन्।
यो शिव र शक्तिको मिलन भएको रात पनि भनिन्छ है।
हो, आध्यात्मिक जागरणको लागि एकदमै विशेष रात।
त्यसो भए निष्कर्षमा के भन्न सकिन्छ भने शिवपुराणले विनाशलाई एउटा अन्त्य मात्र होइन कि यो त नयाँ सुरुवात, एउटा रूपान्तरणको लागि चाहिने कुरा हो भनेर सिकाउँछ।
हो, एकदम। शिवजीको चरित्रमा त्यो द्वैतता छ नि। उहाँ जति संहारक हुनुहुन्छ त्यति नै प्रेमी, त्यति नै योगी पनि। यो विरोधाभास जस्तो देखिए पनि यसले जीवनको पूर्णतालाई देखाउँछ। उहाँका कथाहरूले हामीलाई जीवनमा कसरी सन्तुलन खोज्ने, साँचो भक्ति के हो, कसरी शान्ति पाउने भन्ने कुरा सिकाउँछ।
अन्तमा एउटा प्रश्नमा सोच्न छोडेर जाउँ न त, के विनाश सधैँ नराम्रो मात्र हुन्छ त? कि यो वास्तवमा प्रगति र रूपान्तरणको लागि आवश्यक नै पो छ कि? यही विचारसँगै आजलाई हामी यही बिट मारौँ।